हेलो साथीहरू सबैजनालाई नमस्ते and welcome to my channel. म आइसकेको छु एनदर म्युजिक भिडियो रियाक्सन लिएर एन्ड this time it's नयाँ artist, new artist for me होइन, सङ्गम क्रिएसनबाट प्लेटफर्मबाट। ओ नयाँ आर्टिस्ट होइन रहेछ, सरी यार, यो च्यानल चाहिँ नयाँ रहेछ। राजेश पाल सर, राजेश पाल रहेको मैले सुनेको उहाँको होइन। अनि साम्पाङ राजन, राजा साम्पाङ भन्नु इप्चिसुङ चामलिङ, हर्क साम्पाङ। ओके, अहिले करेन्ट सिनारियो हाम्रो होइन, अनि अब इलेक्सन चलिरहेको छ, त्यो अनुसारले आफू यो हर्क साम्पाङ सरको सपोर्टमा भनौँ न, त्योमा जस्तो छ है, हेरिदिउँ है। संस्कृति पार्टी, प्रकृति संस्कृति प्रविधि होइन, उहाँको चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, जय देश जय माटो। अनि त्यही त यसपालि म्युजिसियनको थ्रुबाट पनि डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै ऱ्यापर्सको थ्रुबाट हाम्रो बालेन सरकोमा, अनि हाम्रो कुलमान सरकोमा, अनि त्यसपछि कुलमान सरको, अनि त्यही त, अनि यो हर्क साम्पाङ सरकोमा नि गीतहरू बनेको रहेछ होइन। जस आफ्नो म्युजिकको प्लेटफर्मबाट युटिलाइज हुने होइन, अहिले जनचेतना फैलाउने होइन, आफ्नो कुन चाहिँ राम्रो पार्टीको आफ्नो क्षेत्रबाट गर्नुभएको छ, त्यो युवाहरूले गर्नु भइरहेछ, त्यही त। अनि राम्रो छ यो चाहिँ हर्क साम्पाङ सरको बारेमा रहेछ होइन। हर्क साम्पाङ पार्टी माटो, श्रम संस्कृति पार्टी।
देश लगौँ समृद्धिको बाटोमा, भोट हाली अञ्जुलीको माटोमा।
अन्जुलीको माटोमा, अन्जुलीको माटो साइन
देश लगौँ समृद्धिको बाटोमा, भोट हाली अञ्जुलीको माटोमा।
बाटोमा
ओ गाउँ गाउँमा हल्ला छ,
हल्ला छ,
माटो चिन्हमा भोट हाल्ने सल्लाह छ। प्रकृति संस्कृति प्रविधि।
प्रकृति संस्कृति प्रविधि अपनाउँछ। नेपाली फल्क,
नयाँ देश बचाउ समयले बोलायो, पुरानोलाई धेरै हेऱ्यौँ पाठ धेरै सिकायो।
नेपाली लोक भाका। धेरै हेऱ्यौँ पाठ धेरै, पुरानो धेरै हेरेर भइसक्यो, नयाँ फेसेस हुनुहुन्छ हर्क साम्पाङ सर पनि, उहाँको पनि राम्रो राम्रो विशेषताहरू छ केही, भनौँ न हरेकको भए जस्तो श्रम भन्ने जुन चाहिँ ल्याउनु भएको छ, पहिलादेखि चलेको रहेछ। वा एउटा प्रोजेक्ट कुरा मैले हेरेको होइन, यसो श्रम दिने सबैजना मेलमिलाप गरेर गाउँ गाउँमा काम गर्ने पहिलादेखि रहेछ नि त होइन।
ओ नयाँ देश बचाउ समयले बोलायो, पुरानोलाई धेरै हेऱ्यौँ पाठ धेरै सिकायो।
समय पाठ धेरै सिकायो,
नारा मात्र होइन कर्म गरौँ, आजदेखि परिवर्तन गरौँ, नयाँ सोच।
नारा मात्र होइन कर्म गरौँ, नारा हाम्रो त्यो एकदमै बानी त्यो हुन्छ नि, त्यो मुख त्यो बोल्ने मात्रै हाम्रो नेताहरू हेरेर कर्म कर्म श्रम त्यसले धेरै इम्प्याक्ट पार्छ नि त जहिले पनि लाइफमा होइन। कानुनको यताउति कुरा भन्दा नि कर्म, मान्छेको कर्मले नै सबसे धेरै इम्प्याक्ट गर्छ।
देखि परिवर्तन गरौँ, नयाँ सोच नयाँ काम, देश बचाउने अब हामी नै हो।
देखि परिवर्तन गरौँ।
हिमाल पहाड तराई हाम्रो सानो माटोमै लेखिएको छ हाम्रो पहिचान।
अह हिमाल पहाड तराई
तराई हाम्रो सानो माटोमै लेखिएको छ हाम्रो पहिचान।
माटोमै लेखेको छ हाम्रो पहिचान। बाँचे खाने पनि माटो, बाँस मरेपछि नि माटो, माटोमै बाँच्ने।
देश लगौँ समृद्धिको बाटोमा, भोट हाली अञ्जुलीको माटोमा।
माटोमा
देश लगौँ समृद्धिको बाटोमा, भोट हाली अञ्जुलीको माटोमा।
देश लगौँ समृद्धको बाटोमा, भोट हाली अञ्जुलीको बाटो।
हिमाल पहाड तराई हाम्रो साना।
हर्क साम्पाङ सरको त्यो मेम चलिरहेको हुन्छ नि, त्यो बाख्रा गाईहरूले क्या माटो त्यो उसमा कस्तो सर्कास्टिक पनि छ तर रियलिटी।
माटोमा। हिमाल पहाड तराई हाम्रो साना, माटोमै लेखिएको छ हाम्रो पहिचान।
श्रम संस्कृति पार्टी। आमामामा फलोवर्स राम्रो छ है, फलोवर्स राम्रो छ।
हिमाल पहाड तराई हाम्रो साना, माटोमै लेखिएको छ हाम्रो पहिचान।
नयाँ फेस माटोमा लेखेको छ, पानी ल्याउनु भएको होइन उहाँले, इम्प्याक्टफुल काम। श्रम सबैजना मिलेर होइन त, यसरी नै काठमाडौँमा पनि अब म उज्रो भने त होइन, सिटीदेखि पनि अझै भित्रबाट छिर्यो भने त खतरा हुन्छ जस्तो लाग्छ मलाई। सबैजना काम त्यहाँ हातै मैलो गर्दै हप्ताको एक दुई दिन कसरी कतिको उहाँको प्लानिङ अनुसार स्कुल चाहिँ 3-4 दिन मात्रै चलाउने, अनि 2 दिन कति थियो के राम्रो छ। अनि अर्को त संस्कृति प्रविधि अनि के अरे प्रविधि संस्कृति अनि के हो तिनवटा राम्रो कुरा छ। प्रविधि टेक्नोलोजी नयाँ
प्रकृति
त्यही प्रकृति संस्कृति अनि प्रकृति भनेको हामीलाई नेचर जहिले पनि चाहिने प्रकृतिमै खाने जिउने होइन। संस्कृति हाम्रो अनि हाम्रो त्यो पुर्खाको संस्कृतिहरू संस्कारहरू सबै कति धनी धनी छ होइन, त्यो लाउने वेशभूषाहरू। प्रविधि भनेको नयाँ टेक्नोलोजीमा पनि जाने, नयाँ नयाँ जेनेरेसनको पनि कुरा सुन्ने, नयाँ नयाँ टेक्नोलोजी डिजाइनहरूको हुन्छ नि, इलेक्ट्रिकल्ली हुन्छ कि अब वैज्ञानिक अनुसारले कुराहरू।
संस्कृति र प्रविधि तिनै मिले बन्छ देशको शक्ति।
पाक्लेसहरू तिनीले मात्र देशको
प्रविधि हाम्रो
म श्रमदाता हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
संस्कृति हाम्रो पहिचान, प्रकृति बिना जीवन छैन, प्रकृति
यो पार्क पनि सबैजना मिलेर बनाउनु भएको होइन धरानमा।
बिना जीवन छैन।
श्रम
गाउँ गाउँमा हल्ला छ, माटो चिन्हमा भोट हाल्ने सल्लाह छ।
सल्लाह
गाउँ गाउँमा हल्ला छ, माटो चिन्हमा भोट हाल्ने सल्लाह छ।
भोट हाल्ने सल्लाह छ।
गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ।
सिम्पल छ होइन।
देश लगौँ समृद्धिको बाटोमा, भोट हाली अञ्जुलीको माटोमा।
अन्जुलीको माटो, अन्जुलीको माटो होइन चिन्ह।
हो गाउँ गाउँमा हल्ला छ, माटो चिन्हमा भोट हाल्ने सल्लाह छ। प्रकृति संस्कृति प्रविधि।
प्रकृति संस्कृति प्रविधि अपनाऊ। ब्युटिफुल यार। राजपाल सर उहाँको स्वर अब के गर्ने मिठा, एकदमै लेजेन्डरी हाम्रो नेपालको होइन, फिल्मी गायकदेखि लिएर हरेक थरी थरीको ल्याङ्ग्वेजमा नै गाउनु भएको छ होइन। भोइस अफ नेपाल जज पनि त्यहाँ हुनुहुन्थ्यो। लोक जस नेपाली हाम्रो लोक सङ्गीतहरू एकदमै बचाउनु भएको छ उहाँहरूले, गाउनु भएको छ। अनि मलाई राम्रो लाग्यो। अनि अहिलेको सन्दर्भमा इलेक्सन चलिरहेको छ, त्यसको सन्दर्भमा हाम्रो बालेन सरको देखेको छु, कुलमान सरको देखेको छु, अहिले हर्क साम्पाङ सरको पनि देखेँ। नयाँ नयाँ फेसहरूको चाहिँ अहिले युवा पुस्ताहरूबाट पनि आफ्नो म्युजिकको थ्रुबाट केही मेसेज चेतनाहरू फैलाइरहेको गीत सङ्गीतमा पनि अहिले राजेश सरकोबाट आइरहेको छ। नयाँ फेसेसहरूलाई यसपालि त्यही त भोट गर्नुहोला। अनि हर्क साम्पाङ सरको उहाँको पनि प्रिन्सिपल भन्छ के भन्छ एजेन्डाजहरू राम्रै छ। श्रम, स्पेसली श्रम, त्यो कर्म एक्सन्स त्यो चाहिँ एकदमै इम्प्याक्ट गर्ने हो क्या होइन। ज्ञानै छ, अब ज्ञानै छ, तर ज्ञान अनि बोल्ने भएर हुन्छ नि त्यो लास्टमा त्यो एक्सनै छैन भने केही पनि काम लाग्दैन होइन। तपाईँको जब हात घुँडा भनौँ न त्यो चल्छ नि, काम बन्छ नि मान्छेहरूको, त्यसले चाहिँ मान्छेहरूलाई जीवनभरि सम्झना दिन्छ क्या। त्यो मान्छे काम याद गर्छ नि त। हामीले जति पनि चिन्ने एक्टर पूजा गर्ने, हामीले सिङ्गर फलो गर्ने, उहाँको त्यो कामले गर्दा मात्रै हामीलाई त्यो भएको हो क्या प्रभाव होइन। ज्ञान त उनीहरूको भित्र के छ के छ होइन। त्यही त, अनि त्यो काम गर्ने त शैली कला लिएर त्यसले नै सबसे धेरै इम्प्याक्ट पार्ने चाहिँ श्रम रहेछ कि त्यो एउटा। अनि उहाँको सरको त्यही त श्रम यो जुन चाहिँ आइडिया राम्रो छ। काठमाडौँमा नि यस्तो धरान जसरी भयो भने त झन् सिटीमा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही त, अनि अल the best for यो सङको लागि राजपाल सरलाई thank you, धन्यवाद भन्दै, अनि अल the best for Harka Sampang सरलाई पनि, उहाँको पार्टीलाई भोट धेरैभन्दा धेरै आओस्। नयाँ फेस हुनुहुन्छ, नयाँ युवाहरूको कुरा पनि सुन्नुहुन्छ होइन। अनि उहाँ आफै नै पनि एडल्ट हुनुहुन्छ होइन, 40s 43 4 something होइन, होइन। अनि त्यसपछि उहाँको कामहरू पनि एकदमै राम्रो इम्प्याक्ट भएको छ धरानमा होइन। अनि त्यसपछि त्यही अल the best उहाँको पार्टीलाई। अनि माटो चिन्ह चाहिँ के अरे हातको अन्जुलीमा माटो छ होइन। अनि अरूहरूलाई नि फैलाउनु होला। अनि के कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु सक्नुहुन्छ होइन, के मिस्टेक गऱ्यो भने अरू के छुट्यायो भने पनि कमेन्ट गर्नु सक्नुहुन्छ। यति भन्दै म पनि बिदा हुन्छु साथीहरू। यसपालि जेस भोट चाहिँ राम्रो नयाँ नौलो राम्रो व्यक्तित्वलाई दिनु होला भन्न चाहन्छु लास्टमा। अनि अरू पनि रियाक्सन भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। अनि यसमा चाहिँ यतिको मैले भन्दै यति भन्दै म पनि बिदा हुन्छु साथीहरू। See you on the next reaction है त गाइस। अनि लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्दै सपोर्ट गरिदिनु होला। धन्यवाद।